ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँहरूको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ 2076 साल फाल्गुन महिनाको 3 गते आज शनिबार र फाल्गुन कृष्ण पक्षको सप्तमी तिथि, स्वाति नक्षत्र, वृद्धि योग, भद्राकरण र आनन्दादि योगमा सिद्धि योग रहेको छ भने तुला राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 28 घडी 34 पला, सूर्योदय बिहान 6 बजेर 44 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 53 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईँहरूको लागि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको हुनाले मेष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि। वृष राशि नै तपाईँहरूको लागि कार्य अवरोध, मनमा तनाव, चञ्चलता, अस्थिरता र आर्थिक लगानीमा केही समस्या जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि नै तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सन्तोष, समृद्धि, आर्थिक आम्दानी र सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि। मित्रहरूको विश्वासबाट कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यकको लगानी फस्न सक्छ। मनमा तनाव, चञ्चलता, अस्थिरता जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि। सिंह राशि नै तपाईँहरूको लागि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन, यान, पशु चौपाया, कृषि कामहरू र आर्थिक आम्दानीबाट आफ्नो मान मर्यादामा वृद्धि भएर जाने भएको हुनाले सिंह राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि। वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूको सही मूल्य प्राप्त रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि तपाईँ सम्मानित बन्नुहुनेछ। आर्थिक लगानीमा पनि सफलता प्राप्त गर्न सक्नुहुने भएको हुनाले कन्या राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। तुला राशि। तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ र ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहने भएको हुनाले तुला राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि। व्यय चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। अनावश्यकको यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि। लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। व्यापार क्षेत्रबाट तपाईँ आर्थिक उन्नतिमा अगाडि बढ्न सक्नुहुने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मकर राशि। राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्ति रहनेछ। आर्थिक आम्दानीमा पनि वृद्धि भएर जानेछ। जागिरमा पदोन्नति र बढुवाका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि। भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ र सेयर बजारमा सेयर खरिद बिक्रीबाट तपाईँका आर्थिक मुनाफाहरू वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मीन राशि। अष्टमस्थ चन्द्रमाका कारण कार्यहरू बोझिलो रहनेछन्। अनावश्यकको यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ र भोलि पुनः यसै समय हाजिर रहनेछु। र तपाईँहरू प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ, भूत वर्तमान भविष्यको बारेमा, शिक्षा, रोजगार, वैदेशिक यात्राको बारेमा, वैवाहिक सम्बन्ध र गृह वास्तु जस्ता महत्त्वपूर्ण विषयहरूमा जानकारी लिन चाहनुहुन्छ, कम्प्युटर माध्यमबाट 5 मिनटमा नै जन्मपत्र पत्रिका उपलब्ध गराउनको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9845956963 र 9847648656। र हाम्रो कार्यालय भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। यो जानकारीले बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः।